ल है साथीहरू, आज हामीले अचार बनाउन लाग्छौँ। आज यसलाई त माथि पहिला गर्नुपर्छ होला त नि।
गराउनु पर्छ, यसलाई चाहिँ भुट्नु पर्ने।
यसलाई पहिला हामी यो आलुलाई छिलेर रेडी गरौँ। त यो काट्दै गएर के के गर्ने?
आलु छिल्नु न, यसैमा हाल्दा पनि हुन्छ।
धनियाँ, ल ठिक छ, यहीमा हाल्यो नि यो।
आलु चाहिँ यसमा हाल्ने, बोक्रो चाहिँ यसमा।
ल ठिक छ, खोरेमा फाल्ने। आलुको अचार यस्तो तरिकाले बनाउने भनेर हेर्नुहोस् है गाइजहरू। हामीले केही भन्दैन त गाइजलाई।
हेर्नुहोस् है गाइज साथीहरू, म चाहिँ धनियाँ अचारमा हाल्ने धनियाँ यसो बनाउनु पर्यो। अनि धनियाँ हालेर अनि खुर्सानी बन्द बनाएर यसो आलु सालु बोइल गरेर चाहिँ बोक्रा चाहिँ फाल्दैछौँ। अहिले म चाहिँ धनियाँ बनाउँदैछु, हजुरहरूले हेरिदिनु होला।
यति मिठो अचार बन्छ साथीहरू, अहिले हेर्नुहोस् है। हामी यसमा कागती हाल्छौँ, त्यसपछि अलिकति भाङ्गो भुटेर भाङ्गोको त्यो दानाहरू हाल्छौँ, त्यसपछि हामी यसमा खोर्सानी, धनियाँ, यो के अरे मोटर कोसाको त्यो मोटर कोसा,
मटर कोसा घेरा भन्नु न, के को मटर कोसाको भन्नुहुन्छ,
मोटर कोसा घेराहरू, खोर्सानी, यो बन्दा,
सबै बनाउँदैछौँ गाइजहरू।
यस्तो मिठो अचार बन्छ।
बनाइसके पछाडि हजुरलाई देखाउने पनि छौँ होइन।
अन्तिमसम्म हेर्नुहोस् तपाईँहरू,
भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। बन्दा यो हेर्नुहोस् गाइजहरू, दुईजना बुढाबुढीले खाने, त्यही भएर सानो लिएको। हजुरले त्यो बनाउँदै राख्यो, त्यसो भए म खुर्सानीहरू
यसलाई काटेर रेडी गर्नु कसरी हुन्छ। अचार रोटी, आहा हा हा।
कति बुढीको हातको खानु गाइजहरू, कहिलेकाहीँ त बुढाको हातको पनि खाउने भनेको। बुढाले चाहिँ यो पनि मलाई आउँदैन, त्यो पनि मलाई आउँदैन, यो पनि म जान्दिनँ, त्यो पनि म जान्दिनँ भनेर गाइजहरू सधैँ चाहिँ सुतिराख्ने भनेको। अनि जान्दिनँ अरे, अनि साथसाथै खाँदिनँ पनि, म खाना पनि ल म खाँदिनँ भन्नुहुन्छ क्या मेरो बुढोले चाहिँ। आज चाहिँ कस्तो हुँदो रहेछ, मिठो भए पनि नभए पनि, हजुरले खाए पनि नखाए पनि चाहिँ मेरो लागि गरिदिनु न भनेर लगाएको। अघिसम्म काहीँ काहीँ गर्नुभएको थियो, अहिले चाहिँ
गाइजहरू सुन्नुभयो, आइमाईहरूले काहीँ काहीँ गऱ्यो होला नि कि केटा मान्छेले काहीँ काहीँ गऱ्यो होला नि, बुझ्नुहोस् है। यहाँ यो हाम्रो लफडा लडाइँ भइरहेको छ क्या यो खाना पकाउँदाखेरि।
खाना
यो त हेल्प भएन, ऊ भएन, त्यही भएर
छोरा मान्छे अलि नै भन्नाले अलि नै अल्छी भन्नाले पनि अलिकति कप्टै चाहिँ जगाउँछन् है छोरा मान्छेले। जुन चाहिँ छोरा मान्छेले भने चाहिँ पराई त भन्न सक्दिनँ म होइन, सबै सबै छोरा मान्छे त्यस्तो, छोरा मान्छे चाहिँ त्यस्तो हुनुहुन्न।
आज चाहिँ हेल्प मात्रै गर्नु खोजेको।
तर मेरो चाहिँ हो गाइजहरू, म खाँदिनँ रे, पहिला मलाई आउँदैन रे, अनि जान्दिनँ रे, अनि त्यहाँपछि म खाँदिनँ रे। अनि खाना पकायो, दाल भात अनि अचार अनि तरकारी बनायो, अनि जुरुक्क उठ्ने हो, खाना पाक्यो, खै बुढी खाने त होला भनेर भन्नुहुन्छ। अनि त्यतिखेर हो के गाइजहरू छुरी मान्छेलाई ढुक्क रिस उठ्ने भनेको।
रिस उठेर लफडा लडाइँ पनि भइहाल्छ अझ। हाम्रो त कहिले काहीँ लडाइँ हुन्छ, झगडा हुन्छ।
होइन, अब खाँदिनँ नभने त हुन्छ नि त गाइजहरू, खाँदिनँ गरे म जान्दिनँ भनेको त्यो एउटा स्वाभाविक कुरो हो, मैले माने। खाँदै खाँदिनँ ल, म कसैको पकाएको खाँदिनँ, बाहिरै गएर खाउँला, म जान्छु होटेलमा रे। अनि रेडी बनायो, ल है आज मेरो बुढोले खानुहुन्छ कि खानु हुँदैन, खान्न चाहिँ भन्नुभएको छ भनेर बनायो।
अनि त्यहाँदेखि
आज चाहिँ मैले मेरै हातले अचार बनाएर यस्तो मिठो बनाएर खुवाउँछु नि त, के को टेन्सन भयो त यार। सधैँ पनि बनाएन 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 अरे, हेल्प गरेर आएको छु त बना न, मलाई नआए पनि अरू के चाहियो
अचार बनेको सब होइन गाइसहरू, यो आलु बोइल गरेको मैले हो, यो चाहिँ बन्दा लिएको मैले हो, यो खुर्सानी पनि म अचार खाँदिनँ, यो खुर्सानी फालिदिन्छु म, अनि यो खुर्सानी किन हाल्ने, म खाँदिनँ अरे। अनि ल नि त म मजाको बनाइदिन्छु नि त, पर्दैन। अनि चर्को चर्को बोल्ने क्या गाइसहरू। अहिले यो बोइल गरेको आलु बोइल गरेको अनि सबै अनि ठिक्क बनाएको। त्यहाँ अहिले ए हो त्यसो भए म अलिअलि हेल्प गर्छु नि रे। यस्ता हुन्छन् छोरा मान्छे भनेको, कामै नलाग्दा एकदम कामै नलाग्दा।
गर्ने भनेकै त्यही हो त। कति किचकिच गरेको है, कति किचकिच गरेको यार, यस्तो पनि किचकिच गर्ने हो। गएन भनेर गाइजहरूलाई पनि सुनाइदिने किचकिच।
अनि हजुरको बानी त्यस्तै छ, खाँदिनँ रे होटेल गएर खान्छु रे। बिहान पनि त्यही भन्नुभएको थियो हेर्नु गाइजहरू, अस्ति पनि ल है बुढो आज मिलेर गरौँ न त भनेर भनेको, खाँदिनँ म होटेल गएर खान्छु, मोमो खान्छु रे, अनि तन्दुरी रोटी खान्छु रे, अनि त्यस्तो त्यस्तो भन्नुभएको। अनि बनायो हेर्नु गाइजहरू, बनायो ल है अब पाक्यो,
अब आइमा भएपछि खाना खाना बनाएर टक्क बनाएर आउनुहोस् भनेर बनाउनु पर्छ नि त होइन गाइज?
खाँदै खाँदिनँ रे, गर्दिनँ रे, अनि जान्दिनँ रे, अनि खाँदै खाँदिनँ रे, पछि लास्टमा खाँदिनँ रे, म कसैको खाँदिनँ रे, कसैको पनि हुन्छ।
आफै बनाएर त कहाँ खान सकिन्छ त। ल यो चाहिँ भयो। अब के गर्नु पऱ्यो मैले?
त्यहाँदेखि गाइजहरू
आलु काट्ने त्यो हतियार त बिजी भयो, के गर्ने?
अब हतियार त अब यतैतिर थियो एउटा चाहिँ,
काट्ने ठाउँ।
यति
खोर्सानी यति धेरै हाल्ने भने पिरो हुन्छ होला,
खानु हुँदैन हजुरले,
धेरै पिरो त नखाने।
मेरो छोरोले खान्छ यति त, नानीले खाइहाल्छ।
हेर्नुहोस् गाइजहरू, यत्रो खोर्सानी हालेर 50वटा खोर्सानी हालेको छ, यो कसरी खान सकिन्छ? मेरो बुढी फेरि लास्टै खोर्सानी खाने, म चाहिँ कति खोर्सानी नखाने, त्यही भएर अगाडि मैले भनिदिएको यो मलाई चाहिन्न फाल्दे भनेर। अनि अब खै अहिले आइरहेछ
यत्रो खुर्सानी छ गाइजहरू है, अहिले खाँदिनँ म फाल्दै भनेर भन्नुभएको छ है, हजुरहरूले पनि सुन्नुभएको छ। अहिले यो बनाएर दिनुपर्छ नि अचार, अनि एकदम अमिलो पिरो टाठो पिरो
यहीमा भने
हजुर। अनि अहिले फेरि यसैले पनि पुग्दैन गाइजहरू, यहीँ काट्दा हुन्छ त बुढो, यहीँ काट्दा यस्तै गराउँदा भइहाल्छ त। ऊ यहाँ
कत्रो कत्रो गराउँछन् हो साँच्चै यार, अचार बनाउनै आउँदैन।
अचार बनाउन आउँदैन, खान चाहिँ आउँछ मजाले।
खै छोड छोड, म बनाउँ त त्यहाँ अरू गर्न।
गाइजहरू एउटा कुरा है गाइजहरू, मलाई चाहिँ मेरो बुढोले बिहा गरेदेखि अहिलेसम्म मेरो बुढोले चाहिँ तँ भन्नुहुन्छ है। अब खै तँ नै, मलाई चाहिँ तँ भनेको भन्दा नि तिमी भनेको मलाई एकदमै मनपर्ने। धेरै पनि सिकाए गाइजहरू है, बुढीहरूलाई तिमी भन्न सिक्नुपर्छ, अथवा नभए पनि हुन्छ नि त एउटा।
यो मायाले भने भनेर सबैले बुझ्नु भएको त यार, त भन्ने कुरो सामान्य कुरो हो नि, त्यसमा पनि कम्प्लेन गर्ने हो त यार।
मलाई फेरि तिमी भनेको मनपर्ने गाइजहरू हाम्रो त ए यस्तो गर, ए उस्तो गर, ए खाँदिनँ है, ए जान्दिनँ है, तँ खा।
तपाईँहरू के भन्नुहुन्छ गाइजहरू साथीहरू? तपाईँको बुढीहरूलाई तिमी भन्नुहुन्छ कि त भन्नुहुन्छ होइन? हाम्रो आफ्नो ह्याबिट हो, तर म चाहिँ मायाले गर्दा पहिल्यैदेखि त त भनेर आएको। पहिले ल पर्दाखेरि पनि त त नै भनेको, त्यही भएर त त नै भनिन्छ। यसले फेरि मन पराउँदो रहन्छ। आजै कम्प्लेन गऱ्यो होइन, तपाईँहरू सामु कम्प्लेन गरेको छ, मलाई त थाहा भएन, पहिले त यस्तो भनेको थिएन। म त चाहिँ यस्तै हो, मायाले गर्दा त भन्ने बानी नै भइसक्यो, के गर्नु यस्तै हो।
हाम्रो चाहिँ फेरि गाइजहरू साथीहरू एउटा कुरा है, हाम्रो चाहिँ फेसबुकमा लभ परेको होइन, माघी विवाह पनि होइन, हाम्रो चिनजान पनि होइन, फेसबुकमा कताबाट कताबाट भइहाल्यो भने। अनि अब नाउँ ठेगाना गाउँ सोधासोध भयो पहिलो कुरामा त होइन। अब दोस्रो कुरामा चाहिँ अब बिहेको कुरा चल्यो। अनि अब म भनेको माघी लैजानु न भनेको, माघी हुँदैन भागी हुनुपर्छ, भाग्नुपर्छ भनेर भन्नुभयो गाइजहरू। लभ पर्दाखेरि पनि यस्तै यस्तै कुरा के, ठाडै बोल्ने भनेको क्या गाइजहरू, ठाडै के, ए तँ नआए अर्को ल्याइदिन्छु, ए गोरी गए काला काली, काली गए काला गए गोरा।
ल भन्ने नै त्यही हो नि होइन गाइज? अब सबै कुराहरू कम्प्लेन गर्नु हुँदैन के,
अनि भनेर भन्नुभयो क्या यहाँले। त्यहाँदेखि अनि मलाई त फेरि खासै अब मन नपरेको छु नि त गाइजहरू, यहाँलाई चाहिँ परेको केटी मन पर्ने क्या एकदम। मलाई चाहिँ जे होस् अनि प्लस टू पढेको चाहिँ केटी चाहिँ प्लस टू गरेको केटी चाहिन्छ मलाई चाहिँ, 2-4 क्लास 8 अनि 6-7 क्लास पढेको केटी मलाई चाहिँदैन भनेर भन्नुभएको थियो क्या यहाँले। मलाई त्यहाँसम्म पनि लग्दै लाँदिनँ त कति क्लास पढ्यो कि भनेर भन्नुभयो होइन। अब त्यस्तो भनिसके पछाडि अनि के जवाब दिनु त आफू त अब होइन, अब यो 2-4 क्लास पढेको केटी परे होइन, अब 2-4 क्लास पढेको लाँदै लान्न अरे, 7-8 पनि पढेको लाँदिनँ अरे, प्लस टू नै पढेको चाहियो अरे। अनि त्यहाँदेखि मैले भनेको यहाँलाई प्लस टू पढेको मान्छे हो होइन, म प्लस टू पढेको केटी हो। अनि प्लस टूमै मैले अनि ऊ भएर अहिले चाहिँ त्यतिकै घरमा बसिरहेको हो। म चाहिँ एउटा मेरो चाहिँ एउटा कुखुराको फर्म छ क्या, कुखुराको फर्म पनि छ अनि बाख्राको अनि फर्म पनि छ। अनि म चाहिँ प्लस टू पढेको पनि हो। अनि म चाहिँ त्यहाँ बसेर यसो बिल सिल काट्छु, म चाहिँ एकदम धनी बाउको छोरी भनेर चाहिँ यहाँले चाहिँ त्यसो गरेर मलाई लानु भएको, यसरी नै मैले फसाइदिएको क्या गाइसहरू।
बिगारी नि यार भिडियो। मलाई यसरी नै फसाएको अरे मलाई यसले।
लाँदै लाँदिनँ भनेपछि के भन्नु गाइस। अनि बसेर बिल काट्छु, कम्प्युटर हेर्छु म त, अनि म त धनी बाउको छोरी पो हो त, अनि तपाईँले के परेको नपरेको भन्नुभयो भनेर भन्नुभएको थियो।
ल ल ल, अब क्या त्यसलाई केमा कुट्ने हो त? भुट्या
अनि त्यसै गरेर मैले फसाइदिएको। अहिले चाहिँ जे होस् चलिरहेको छ गुजारा चाहिँ, फसाइस् भन्नुभएको छ, फसाउनु चाहिँ म फसाएकै हो गाइजहरू।
यसलाई त त्यसलाई सरप हुँदै म त्यो कुट्छु।
अनि हजुर
अब छोड्दै यस्तो कम्प्लेन गर्न हुँदैन। अब यो त अचार बनाउन सिकिरहेको थियौँ त हामीले, कहाँबाट कस्तो कुराहरू गरेको भने।
बोल्नु न।
ल ठिक छ गाइजहरू होइन, हाम्रो बुढाबुढीको गन्थन भन्ने सुन्नुभयो तपाईँले एकछिन भए पनि, केही छ केही छैन। आज चाहिँ अचार चाहिँ मिठो बनाएर खाने हो यार सबभन्दा। यो बन्दा
अब मैले हजुरलाई यति बनाइसके पछाडि त कहिलेकाहीँ अब देश विदेश अथवा म घरमा नभएको बेलामा अनि बनाएर त अनि छोराछोरीलाई खुवाउने आफै खाने त गर्नुहुन्छ नि।
ए बनाइहाल्छु नि यार, सिकिरहेको छु त अब।
अलि चार आँखा चार कान गरेर हेर्नुहोस् है हजुरले, यहाँ म कसरी बनाउँछु, के के काट्छु
ल म त्यो यो कुटेर चाहिँ त्यो कुट्ने के त्यति हो नि, यसलाई माथि बनाउँदै गर्ने गराउने हो।
हजुर। अनि प्यारा यति बनाए यति धोएर लिइदिनुहुन्छ कि
यो त लास्टमा हाल्ने होला नि कि भुट्ने हो?
होइन? भुट्ने होइन, लास्टमा हाल्नुपर्छ। देख्न
यसलाई तताउने भएपछि म त्यो कुट्ने थिएँ भनेको पहिले
ए हुन्छ, म गइहाल्छु नि। हजुर पहिला यो पखालेर
यो भिडियोलाई।
दिनु नि। बाई।